अनि यो खोर्सानी त भान्जाभन्दा पनि अग्लो छ होइन। अब यस्तो हौस्याएर चाहिँ नि होइन आइरहेको छ बोट, यो खास चाहिँ कस्तो मल प्रयोग गर्दा चाहिँ यसरी खोर्सानी मौलाएर आउँछ भान्जा?
यो चाहिँ नि खासै यसलाई मलै भनेर चाहिँ अब मैले चाहिँ गाई बस्तुको गौमूत्र तपाईँको पानी मिसाएर यो सानो बिरुवामै हालेको पहिला होइन। त्यसमा तपाईँको अरू मल बोटै गर्ने मैले 2500-2600 बोट लगभग लगाएको छु यसचोटिको हकमा मामा।
2500-2600।
हजुर, 2500-2600 बोट तपाईँको 2 रुपियाँदेखि 5 रुपियाँसम्म किनाइ तपाईँको पाखरीबासम्म गएर बिरुवा सबै खरिद गरेकै हो।
ए सबै यो बिरुवाहरू खरिदको हो? किन यो आफै बिउ राख्न सकेर हो कि नजानेर हो कि?
होइन, अब यस्तो भयो, पहिलो अब यतातिर त्यति ध्यान दिएन। अब सबै साथीभाइहरूले खोर्सानी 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 भनिराखेपछि आफूलाई पनि अलिक उत्सुकता जागेर आयो, गर्ने भए गरौँ न त भन्ने हिसाबमा अब बेर्ना राख्न बिउ राख्न ढिला भइसकेको थियो। त्यही चरणमा अब पाखरीबास गएर अलिकति ल्यायो। अब हाम्रो तल यहाँ चाहिँ एक नम्बर साथीहरूसित अलिअलि गरेर 2500-2600 बिरुवा लगभग रोपेको छु।
चारतिरको बिरुवा सङ्कलन गरियो यसचोटि।
चारतिरको बिरुवा सङ्कलन गरेर।
जुन अहिले त फेरि यो मल्चिङ प्लास्टिक भन्दो रहेछ, जुन यो फेदमा लगाइन्छ होइन, यो प्लास्टिक लगाउँदा र नलगाउँदा चाहिँ के फरक छ भन्छ अलिकति खोर्सानीलाई?
हजुर, होइन यो अब यस्तो छ, लगाउँदा र नलगाउँदाको फरक भन्ने कुरा चाहिँ तपाईँको अब यो जति पनि खोर्सानीको एरिया छ नि, यसलाई तपाईँको झारले सर्लक्कै खानाबाट अलि अब यो प्लास्टिक भएपछि प्लास्टिकको कारणले झार अलि नउम्रिने, उम्रिहाले पनि तपाईँको यो तल छेड पारेको भागमा अलिकति उम्रिने होइन, त्यसलाई गोड्न अलिक सहज हुने।
यो पल्पमा
अर्को कुरा तपाईँको
भान्जा यो चाहिँ कहिले रोपेको हो खासै?
यो के बेला रोपेको हौ यो खोर्सानी, के बेला रोपेको हौ राम सर? वैशाखतिर रोपेको होला हौ, वैशाख जेठतिरै रोपेको हो यो खोर्सानी पनि।
असाध्यै राम्रो आएको छ है, तर यो त पाकेर बेच्नु थालेको त छैन नि।
होइन, यो छैन मामा, यो भर्खर यसरी एउटा एउटा पाक्दैछ होइन। यो बाहिरबाट हेर्दा तपाईँको खोर्सानी बिल्कुल देखिँदैन, तर भित्रभित्र यो पुरा भित्र एकदम राम्रो छ क्या।
भित्र छिरेर हेर्दा चाहिँ असाध्यै फलेको छ है, पाक्नु थालेको छ कोही कोही बोटहरू होइन।
पाक्नु कोही कोही बोटहरू पाक्नु यसरी यसरी।
ए ल यत्रो फलेको छ। ल साथीहरू तपाईँहरूले पनि हेर्नुहोस् है, यो भिडियो चाहिँ एकदमै होइन अलैँची खेती गर्नको लागि रुख जङ्गल पनि नचाहिने रहेछ है। अब यति राम्रो अलैँची खेती छ। ओहो लु भान्जा, तिमी त लास्टै मेहनती किसान रहेछौ होइन त?
होइन, त्यस्तो खासै मेहनती त होइन मामा, अब अलिअलि घर बसेपछि त गर्नै पऱ्यो नि।
होइन अलैँची चाहिँ यो कुन जातको हो? निकै राम्रो देखेर नि।
यो चाहिँ हाम्रो खै अब पहिलादेखि यता लोकलै जात हो यो।
हँ, लोकलै जातको है।
यो अब यसको खासै म जातै चाहिँ छुट्याउनु
अनि रोग लागेर दुनियाँको अलैँची मऱ्यो, अनि भान्जाको चाहिँ के भएको त्यस्तो साह्रो?
खै यता देखाइदिनु त मामा यो गरममा।
बाफ्रे अलैँचीलाई त लु ल हेर्नुहोस् है साथीहरू, अलैँची हाम्रो विमल भान्जाको यति राम्रो छ, थोरै रोपे पनि असाध्यै राम्रो छ, असाध्यै मौलाएर आएको छ है अलैँची।
त्यत्रो ठुलो खेती चाहिँ छैन मेरो होइन।
र एउटा पनि रुखहरू छैन के। अब पहिले पहिले चाहिँ रुख जङ्गल बेगर चाहिँ अलैँची हुँदैन भन्थ्यो होइन, तर अहिले आएर चाहिँ अलैँचीलाई चाहिँ रुख नचाहिने चाहिँ एउटा उदाहरणै प्रमाण चाहिँ यहाँ हाम्रो विमल भान्जाले दिइसकेको छ। त्यसै गरी हाम्रो विमल भान्जाको खोर्सानी खेती पनि हेरिहालौँ आज ल आएको बेला।
खोर्सानी
होइन यो कत्रो तिमीभन्दा अग्लो छ त भान्जा?
म तपाईँको लगभग 5 8 5 7 छु होइन। खोर्सानी अब मभन्दा हाइट गएको छ, अब फल यसले कतिको दिन्छ कसरी दिन्छ होइन। यो
यो त हौ यति धेरै त अनि फस्टाएको बोट मैले चाहिँ अन्य ठाउँमा चाहिँ देखेको थिइनँ है। ल यस्तो राम्रो छ कि फेरि फलाइ पनि राम्रो रहेछ त नि।
खोर्सानी राम्रै छ अहिलेलाई, फलै पनि राम्रो छ।
ल लटरम्म फलाएछ हो।
र यसरी चाहिँ भित्र लुक्दाखेरि च्याट्टै खोर्सानीमा लुकिन्छ होइन।
ल
बोट सन्तोषजनकै आएको छ। अब फल कस्तो दिन्छ भन्ने कुरो हो यसले।
अनि यो भान्जा यो चाहिँ कहिले रोपेको हो खासै?
यसरी यो तपाईँको के बेला रोपेको हौ यो खोर्सानी, के बेला रोपेको हौ राम सर? वैशाखतिर रोपेको होला हौ, वैशाख जेठतिरै रोपेको हो यो खोर्सानी पनि।
असाध्यै राम्रो आएको छ है, तर यो त पाकेर बेच्नु थालेको त छैन नि।
होइन, यो छैन मामा, यो भर्खर यसरी एउटा एउटा पाक्दैछ होइन। यो बाहिरबाट हेर्दा तपाईँको खोर्सानी बिल्कुल देखिँदैन, तर भित्रभित्र यो पुरा भित्र एकदम राम्रो छ क्या।
भित्र छिरेर हेर्दा चाहिँ असाध्यै फलेको छ है, पाक्नु थालेको छ कोही कोही बोटहरू होइन।
पाक्नु कोही कोही बोटहरू पाक्नु यसरी यसरी भर्खर तपाईँको यो सुरुवातमै छ।
ए ल यत्रो फलेको छ, कम्ती फलेको छ त नि। ल
तपाईँको भित्र चाहिँ
यो रकबरी भनेको चाहिँ यो है।
भित्र राम्रै फल दिइरहेछ।
भनेपछि भान्जाले खोर्सानीबाट पनि यसचोटि राम्रै रकम हात पार्ने देखियो होइन त?
अब हेरौँ मामा, यो चाहिँ अब पहिलो खेती हो मेरो होइन, यो पहिलोचोटि हो।
पहिलोचोटि गरेको है?
यसमा अझै तपाईँको भने जति स्याहार सम्भार पुर्याउनै सकिएन।
के छ यसलाई अझै स्याहार सम्भार पुऱ्याउनु पर्ने चाहिँ त्यस्तो?
अब यसरी यो तपाईँको थाङ्ग्राको कुराहरू भए, यसरी तपाईँको अब यो झारमेलको कुराहरू, गोडमेलको कुराहरू भयो, यसलाई तपाईँको यो चाहिँ के भन्छ यो दूरी मापनका कुराहरू भए होइन, कोही पातलो कोही बाक्लो भइरहेको अवस्था छ। यसलाई तपाईँको थाङ्ग्रा बेलैमा हाल्नुपर्ने थाङ्ग्रा पछि हाल्नाले खोर्सानी तपाईँको धेरै लडेर बिग्रिएको अवस्था छ।
अनि यो खोर्सानी त भान्जाभन्दा पनि अग्लो छ होइन। अब यस्तो हौस्याएर चाहिँ नि होइन आइरहेको छ बोट, यो खास चाहिँ कस्तो मल प्रयोग गर्दा चाहिँ यसरी खोर्सानी मौलाएर आउँछ भान्जा?
यो चाहिँ नि खासै यसलाई मलै भनेर चाहिँ अब मैले चाहिँ गाई बस्तुको गौमूत्र तपाईँको पानी मिसाएर यो सानो बिरुवामै हालेको पहिला होइन। यसमा तपाईँको अरू मल डिएपी मल एकचोटि युज गरियो, युरिया यसमा पटक्कै छँदै छैन। अनि तपाईँको यो अब भिटामिन सिटामिन अन्य अब तपाईँको यो किनेको औषधि ल्याएर हान्यो एक दुईचोटि, बाँकी यसमा अर्को केही पनि छैन मामा। तिनचोटि जति चाहिँ तपाईँको गाईबस्तुको मूत्र पानी मिलाएर मात्रा मिलाएर ट्याक ट्याक फेदामा हालेको हो।
ए फेदमा चुहाइदिनु पऱ्यो रोपिसकेर होइन, पहिले सुरुमै कि अहिले पनि सरेपछि?
होइन, तपाईँको रोपेर सरिसकेपछि चाहिँ अब चाहिँ सरो है भन्ने भएपछि टक्क अनि बेलुकाको सिजन बनाएर टक्क अलिअलि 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 गर्दै तिनचोटि चारचोटिसम्म हालिदियो। अर्को त खासै यसमा केही पनि गरेको छैन।
भनेपछि भान्जाको यो पहिलोचोटिको पहिलो अनुभव पनि हो खोर्सानी खेती होइन।
हजुर,
कतिको सजिलो छ यो खेती गर्नको लागि खोर्सानी?
होइन, खोर्सानी पनि तपाईँको अन्य यो धान कोदो मकै भन्दा यो सजिलै खेती हो, किनभने अब यसलाई पनि रोपेर यो थाङ्ग्रा चाहिँ नि थाङ्ग्राको व्यवस्था गर्ने, यसलाई झार उम्रिनबाट रोकछेक गर्ने होइन। अब अरू कुरा तपाईँको भिटामिनको कुरा, फल अडिने कुरा, तपाईँको बोट नकोर्ने कुरा भनेको अब त्यो औषधि ल्याएर छर्ने हो। अब त्यसले कतिसम्म रोकथाम गर्न सक्ने कतिसम्म नसक्ने त्यो भनेको त अब हाम्रो पासभन्दा बाहिरको कुरा हो। तर खेती गर्ने कुरामा सहजताको कुरामा यो सहजै खेती हो भन्छु म चाहिँ।
सहजै छ खोर्सानी पनि सजिलो छ। जुन अहिले त फेरि यो मल्चिङ प्लास्टिक भन्दो रहेछ जुन यो फेदमा लगाइन्छ होइन, यो प्लास्टिक लगाउँदा र नलगाउँदा चाहिँ के फरक छ भान्जा अलिकति खोर्सानीलाई?
खोर्सानी छ। हजुर, होइन यो अब यस्तो छ, लगाउँदा र नलगाउँदाको फरक भन्ने कुरा चाहिँ तपाईँको अब यो जति पनि खोर्सानीको एरिया छ नि, यसलाई तपाईँको झारले सर्लक्कै खानाबाट अलि अब यो प्लास्टिक भएपछि प्लास्टिकको कारणले झार अलि नउम्रिने, उम्रिहाले पनि तपाईँको यो तल छेड पारेको भागमा अलिकति उम्रिने होइन, त्यसलाई गोड्न अलिक सहज हुने।
यो पल्पमा
अर्को कुरा तपाईँको पानीको मात्रा मिलाउने क्या, यो प्लास्टिकले ट्याक्क पानी तापक्रमको मात्रा मिलाउने मेरो अनुभवले चाहिँ
जस्तै ठुलो पानी परिरहँदा पनि सबै पानी त फेदमा जाँदैन नि होइन?
फेदमा जाँदैन। उसलाई जति चाहिँ आवश्यक पानी तपाईँको त्यो दुलोबाट छिरिहाल्यो होइन, बाँकी ठुलो पानी सर्लक्क बगेर यसरी तपाईँको भल बनाइएको छ, भलबाट सर्लक्क काटेपछि पानीले त्यत्रो असर नगर्ने भन्ने मैले चाहिँ कुरो बुझेँ।
यो भलबाट जान्छ। भनेपछि यो मल्चिङ प्रविधि पनि खोर्सानी खेतीको लागि एकदमै राम्रो र सजिलो पनि, किसानलाई सजिलो, किनभने झार फेदहरू गोडिराख्नु परेन होइन।
मल्चिङ प्रविधि एकदम राम्रो सजिलो परेन, त्यति सजिलो। अब पानीको मात्रा पनि तपाईँको पानी धेरै पऱ्यो भने पनि खोर्सानीलाई अलिक सेभै गर्ने कुरो बुझेँ मैले चाहिँ।
यसचोटि चाहिँ अलिकति पानी बढी परेर पनि यो खोर्सानी अलिकति पाक्नु ढिलो भएको हो कि के हो?
अब त्यो त सदाको तुलनामा तपाईँ हामीले विचार गर्दा पनि त अब तपाईँको फागुन चैतदेखि नै पानी अहिले रहेको छैन, यो कुरा त सबैले जानकारीमै आएको कुरा हो होइन। सर्दा सर्दा 2 दिन 3 दिन 2 दिन 3 दिनमा पानी परि नै रहेछ। सदाको तुलनामा धेरै नै पानी परे तापनि अब ठिकै छ, जति लाग्नुपर्ने फल चाहिँ अलि सन्तोषजनक खोर्सानीमा चाहिँ छैन होइन, किनभने अब यो पहिलो खेती पहिलो अनुभव पनि भएर होला, जति फुल जति लाग्यो त्यति नअडाइने होइन, त्यो समस्या चाहिँ अलिक भइरहेछ। तैपनि अब कोसिस चाहिँ म गर्दैछु, अब कतिसम्म सक्सेस हुन्छ हेरौँ। अब मौसमसित त कसैको केही लागेन।
अब निरन्तर रूपमा घाम लाग्यो भने यो हप्ता 10 दिनमा पुरै धेरै जसो पाक्छ खोर्सानी होइन,
अब हप्ता 10 दिनमा लगभग लगभग एक लट निकाल्न हुन्छ कि भन्ने आशा चाहिँ गरेको छ।
एक लट निकाल्ने हुन्छ। अब खोर्सानी कति लट निस्किन्छ भन्दा सोध्नुभन्दा पनि पहिले त अब भान्जाको पहिलो खेती हो होइन, त्यो विषयतिर नजाउँ होइन।
हो हो हो।
र अब यो खोर्सानी चाहिँ भान्जाले होइन जम्मा यो बारीमा चाहिँ कति लगाएको छ?
यो तपाईँको बोटै गरेर मैले 2500-2600 बोट लगभग लगाएको छु यसचोटिको हकमा।
2500-2600।
हजुर, 2500-2600 बोट तपाईँको 2 रुपियाँदेखि 5 रुपियाँसम्म किनाइ तपाईँको पाखरीबासम्म गएर बिरुवा सबै खरिद गरेकै हो।
ए सबै यो बिरुवाहरू खरिदको हो? किन यो आफै बिउ राख्न सकेर हो कि नजानेर हो कि?
होइन, अब यस्तो भयो, पहिलो अब यतातिर त्यति ध्यान दिएन, अब सबै साथीभाइहरूले खोर्सानी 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 भनिराखेपछि आफूलाई पनि अलिक उत्सुकता जागेर आयो, गर्ने भए गरौँ न त भन्ने हिसाबमा अब बेर्ना राख्न बिउ राख्न ढिला भइसकेको थियो। त्यही चरणमा अब पाखरीबास गएर अलिकति ल्यायो। अब हाम्रो तल यहाँ चाहिँ एक नम्बर साथीहरूसित अलिअलि गरेर 2500-2600 बिरुवा लगभग रोपेको छ।
चारतिरको बिरुवा सङ्कलन गरियो यसचोटि।
चारतिरको बिरुवा सङ्कलन गरेर रोपेको छ।
कति खर्च उठ्दो रहेछ त्यति 2500 2600 बिरुवा खरिद गर्दा?
यस्तो छ, अब 2500-2600 बिरुवा खरिद गर्दा कोही 5 रुपियाँ गोटा नि पऱ्यो, कोही 4ले पनि पऱ्यो, कोही 2ले पनि पऱ्यो। त्यस्तो खासै धेरै कहाँ कहाँ खर्च त छैन। अब तपाईँको यो तपाईँको एक रोल प्लास्टिक लाग्यो जम्मा मेरो
ए, एक रोलले 2500-2600 बिरुवालाई पुग्दो रहेछ मल्चिङ प्लास्टिक।
बिरुवालाई पुग्यो मल्चिङ प्लास्टिकले। अब बाक्लो पातलो के भयो, अब त्यो कुरा अनुभव गर्न सिक्न जान्न बाँकी नै छ होइन। मेरो आफ्नो रोपाइले चाहिँ
पहिलो अनुभव हो होइन, पहिलोचोटिको खेती हो होइन?
एक रोल प्लास्टिकमा लगभग 2500-2600 खोर्सानी मैले रोपेको छु। यो एक रोल प्लास्टिकको पनि तपाईँको त्यही 2200-2500 कति 2800 रुपियाँ कति पऱ्यो होला त्यत्रो। यसको पनि खासै ठुलो खर्च खोइ मैले त देखिनँ। अब भिटामिन सिटामिन खात्रा खुत्रुक त्यो भनेको त सामान्य कुरा हो, 200-400 1000-800 भनेको कुरा। अब उत्पादन यसले दियो भने त सामान्य नै कुरा हो नि त, त्यति त होइन र?
सामान्य हो। हो, यस आशा छ राम्रै उत्पादन दिन्छ, राम्रै भाउ पाउँछ।
त्यस्तै छ मामा। अब आशा छ, आशा छ बोटको हिसाबले अब फल निस्कियो भने राम्रै होला भन्ने आशा छ। अब हेरौँ कति निस्किन्छ। यो अलिक झ्यापझुप फलेको यता आउँदा दामी निस्किन्छ।